यी ट्रकभित्र भारतमा निर्यात गर्न राखिएको नेपाली चिया छन्, तर 2 हप्ता बढी भयो यी ट्रक अघि बढाउन पाइएको छैन। चियाको गुणस्तर नाप जाँचको नाममा भारतले चिया निर्यात गर्न नदिएको हो। पश्चिम बंगाल सरकार अन्तर्गतको कृषि निर्देशनालयले चियाको गुणस्तर परीक्षण बिना नछाड्नु भन्ने निर्देशन जारी गरेको थियो। उक्त निर्देशनपछि विगतमा हुने र्यान्डम जाँचलाई कडाई गरी प्रत्येक कन्साइनमेन्टको जाँच गर्नुपर्ने भन्दै भन्सारमा कडाई गरिएको छ। चियाको गुणस्तर जाँच भन्सारमा हुँदैन, भारतको केन्द्रीय प्रयोगशालामा हुन्छ। प्रयोगशालाबाट चियाको रिपोर्ट आउन 2 हप्ता बढी समय लाग्छ। यसरी परीक्षणका नाममा भारतीयको अवरोधका कारण नेपालबाट चिया बोकेर गएका ट्रक नेपाल भारत सीमा नाकामा पानी ट्याङ्कीमा थन्किएका छन्। नेपाली चियाको गुणस्तर राम्रो भए पनि भारतले गुणस्तरको नाममा कुरा उठाउँदै कडाई गरिरहेको छ। नेपालबाट खरिद गरेर लगिएको चिया भारतमा दार्जिलिङ चियाको ब्रान्ड बनाएर विभिन्न मुलुकमा समेत बिक्री हुँदै आएको छ। तर नेपाल सरकारले चिया निर्यातको विषयमा गम्भीर हुन नसक्दा किसानहरूले सधैँ भारतबाट शास्ति पाइरहेका छन्।
एक दिन दुई दिन भन्सारमा काम हुने काम 15 दिन भन्सारमै गाडी बसिसकेपछि समस्या त हुने नै भयो। चिया भनेको अति संवेदनशील चिज हो, त्यसमा चिसो पस्ने, पानीले भिज्ने हुनसक्छ, 15 दिनसम्म चोरी हुनसक्छ। त्यसै कारणले भोलि पार्टीसँग पुग्ने बेलासम्ममा 15 दिन अवधिभरि बाटोमै चिया रहनु भनेको पार्टीसँग पुग्ने बेलामा पार्टीले डिल क्यान्सल गर्न पनि सक्छ। त्यसैले ठुलो समस्या हो यो।
नेपाली चिया गुणस्तरीय भएकाले आफ्नो चियाको बजार खस्किने सम्भावना देखेपछि भारतले नेपाली चियामा अवरोध गरिरहेको व्यवसायीहरूको दावी छ। नेपालमा उत्पादन भएको चिया 20% मात्रै नेपालमा खपत हुन्छ भने बाँकी 80% भारतीय बजारमा खपत हुन्छ। अहिले भारतको पश्चिम बंगालको पानी ट्याङ्कीमा चिया लोड भएका 17 मालवाहक सवारी साधन बाटोमा नै थन्किएका छन्।
पहिला ऱ्यान्डम स्याम्पलिङ भन्यो, ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि हामीले एउटा स्याम्पल गर्दाखेरि छ महिना दिन्थ्यो। त्यसपछि आएर यो वर्षमा आएर फेरि भन्यो 3 महिना दिन्छु भन्यो। ल 3 महिना दिन्छ त 3 महिना दे भन्यो होइन। नियममा छ 5 to 20% भनेपछि त्यो 3 महिनामा दिन्छु भन्यो। 3 महिना दिनु ठिक छ, 3 महिना दे भन्यो। हामीले स्याम्पल पनि गऱ्यौँ। अनि अप्रिल 1 तारिकदेखि स्याम्पल गर्न पनि रोकिएको थियो। त्यहाँबाट हामीले कुरा गर्दा ओर्दा गरेर 15 तारिकदेखि फेरि स्याम्पल गर्न दियो। त्यो स्याम्पल मैले 5वटा स्याम्पल गरेपछि फेरि भन होइन 100% स्याम्पल गर्नुपर्छ भनिदियो।
यो वर्षको चियाको सिजन बल्ल सुरु भएकाले भारतीय नियमका कारण यस वर्ष गत वर्षभन्दा कम चिया निर्यात हुने देखिएको छ। समस्या समाधानका लागि छलफल थालिएको पनि छ, तर निकास निस्केको छैन।
हिजो चाहिँ स्याम्पलको रूपमा 5देखि 15% 20%सम्म चाहिँ नमुना परीक्षण गरेर नेपालबाट चिया चाहिँ निकासी भइरहेको थियो भने अहिले भारतको भन्सार प्रणालीमा चाहिँ 100% कन्साइनमेन्टको चाहिँ स्याम्पल परीक्षण गर्नुपर्ने भन्ने चाहिँ नयाँ प्रावधानको कारणले गर्दा अब प्रत्येक गाडीहरू नेपालबाट चाहिँ इन्डियाको टेरिटोरीमा गइसकेपछि त्यसको इन्ट्री गर्दै स्याम्पल निकाल्नुपर्ने र त्यो परीक्षण भएर रिपोर्ट आउन चाहिँ समय लाग्ने हुनाले केही हाम्रा व्यवसायीहरूको लागत बढेको र गाडी डिटेन्सन भएर केही डिस्टर्बेन्स भएको।
नेपालबाट वार्षिक 3 अर्ब भन्दा बढी मूल्यको चिया निर्यात हुन्छ। यसको मुख्य बजार भारत नै हो। तर भारतले रणनीतिक रूपमा नेपाली सामानमा अवरोध गर्दा किसानले दुःख पाएका मात्रै छैनन्, देशकै अर्थतन्त्रमा पनि धक्का पुगिरहेको छ। भारतमा निर्यात मात्रै होइन, विश्व बजारमा ब्रान्ड बनाउन सकिने नेपाली चियालाई सरकारले विश्व सामु स्थापित गर्नेतर्फ ध्यान दिनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।